चर्चा एकैचोटि यो देशमा सबै विषयहरू सकिए, एउटा डिलिट भएको स्ट्याटसको चर्चा चलेको छ, अरू विषयको पछि चर्चा गरौँला। बालेनको डिलिट भएको स्ट्याटस तपाईँले पनि पढ्नुभयो
पढेँ होइन, डिलिट अर्काले हालेको उसले उसबाट त पढेँ होइन। राति हामी राति 9 बजी सुतिहाल्छौँ, बिहान उठ्दासम्म डिलिट भइसकेको थियो होला नि खेर।
होइन? धेरै लामो समय बस्न पाएन।
तर डिलिट भइसकेको कुरा पनि के त्यति चासो दिनु, खाएको बेलामा गऱ्यो होला नि भनेर। फेरि मान्छेले गाँजा खाएको गाँजा खाएको भन्दा गाँजा खान छोडेको
गजडी भनेर एमालेका कतिपय नेतैहरू बोल्दैछन्, सूर्य थापाका कुरा सुन्नु भएन?
होइन, त्यो उनीहरूले बुझेनन् कुरा चाहिँ। गाँजा चाहिँ खाने छोडेको धेरै भइसक्यो, उसले जाँड चाहिँ खान्छन् है फेरि। जाँड भन्दा रक्सीको अन्य भेराइटी हो, यो सबैलाई मिलाएर मैले एकमुष्ट जाँड भनेको। शुक्रबार थियो शनिबार थियो, खायो होला नि जाँड होइन, कसले त लेखिसक्यो अरे उनी पार्टीमा हामीसँगै थियो अबेरसम्म भने कता कता भनेर। जाँड खाने बानी छोड्नु पऱ्यो
एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले जाँडको तालमा लेखेको हो या गाँजाको तालमा लेखेको हो भनेर त्यसरी हलुका टिप्पणी गर्न पनि त मिल्दैन होला नि त डाक्टर साहब।
होइन नि तपाईँ। तर
किनभने होइन, मैले किन यो कुरालाई विषय बनाएको भने उही डाक्टर साहबले विषय नबनाए पनि हुन्थ्यो भनेर भन्नुभयो नि त। मैले किन विषय बनाएको भने यति बेला बालेन भनेको त किङ मेकरको रूपमा हेरिएको छ नि त, उनी त भावी प्रधानमन्त्रीको रूपमा हेरिएको छ नि त।
हो तपाईँले त्यहाँ सुन्नुहोस्, त्यहाँनिर भएको एउटा शब्दलाई डिलिट गरिदिनुहोस् होइन, अरू सबै सत्य हुन्छ नि फेरि। सुन्नुहोस् है, एउटा शब्दलाई डिलिट गरिदिनुहोस् र अरू सबै शब्द
उनले जुन लगाउन खोजेको आरोप र जुन भन्न खोजेको कुरा छ त्यो सत्य छ।
सत्य छ। तर त्यो शब्द जुन पछाडि प्रयोग भएको छ त्यो शब्द पनि फेरि यस्तो भने त्यो शब्द डोनाल्ड ट्रम्पले पनि दुईपल्ट प्रयोग गरेको मैले सुनेको छु। अमेरिकाको राष्ट्रपतिले प्रयोग गरेको म पनि गरिदिउँ भनेको होला, तर अमेरिकामा त्यसको सेन्स 4-5 तरिकाले लगाइन्छ, नेपालमा एकै तरिका मात्रै लगाइन्छ। तपाईँ नेपाल अक्सफोर्ड
हामीले भन्दाखेरि त कम्प्लिटली अपशब्द,
त्यही त तपाईँले त त्यो शब्दको अक्सफोर्ड डिक्सनरीमा हेर्नुहोस् न कतिवटा विकल्पहरू छ। तपाईँले भने जस्तो मात्रै छैन नि त्यहाँ त, त्यो शब्दको अर्थ
मैले भने जस्तो र हामीले बुझे जस्तो।
हो त्यति मात्रै छैन क्या त्यहाँ। अक्सफोर्ड डिक्सनरीमा तपाईँले हेर्नुभयो भने त्यो शब्दको अर्थ 3-4वटा दिएको छ। अब त्यो डिक्सनरी पल्टाएर तपाईँले एकपल्ट हेर्नु पऱ्यो अनि सम्झाउनु पऱ्यो, खै बालेनको मान्छेहरूले किन गर्दैनन् त्यो थाहा छैन होइन, अब डिलिट गरिदिइहाल्यो भनेको होला। तर अमेरिकाको डोनाल्ड ट्रम्पले पनि त्यही शब्द प्रयोग गर्दाखेरि यस्तो गर भनेर हाल्दाखेरि नेपालकै एक दुईजना अङ्ग्रेजी बाजहरूले डोनाल्ड ट्रम्पले त्यस्तो भनेकै होइन, त्यसको अर्थ यो हो नि भनेर भनेका थिए। तिनीहरू पनि अहिले कहाँ छन् थाहा छैन मलाई फेरि। त्यतिखेर डोनाल्ड ट्रम्पले त्यो शब्द प्रयोग गर्दाखेरि यहाँनिर त पुरा भाइरल भएको थियो, यस्तो भन्नु डोनाल्ड ट्रम्पले भनेर नेपालकै बारेमा कुरा गर्दा फेरि है फेरि त्यो पनि फेरि। अनि त्यसको शब्दको यो चाहिँ अर्को अर्थ हो, शब्द तपाईँले बुझ्नुभएको छैन, पश्चिमाले शब्दलाई यसरी प्रयोग गर्छन् भन्नुभएपछि अङ्ग्रेज बाजेले नै भनिहाल्यो भनेपछि होला भन्ने भयो। डिक्सनरी पल्टाएर हेऱ्यो, आफूले पनि चित्त बुझाइयो, नत्र म डोनाल्ड ट्रम्पको पछि मलाई पनि रिस उठेको थियो। अब बिस्तारै
बालेनको तात्पर्य यसो हेर्ने हो भने यो दरिद्र चरित्रका काङ्ग्रेस एमालेहरू देशलाई केही उपलब्धि नदिनेहरू भन्ने खालको बुझिन्छ होला भनेको लगायत उनले जति जतिलाई सम्बोधन गरेका छन्।
त्यो त होइन, काङ्ग्रेस एमालेसँग अमेरिकालाई पुग्छ नि, त्यस्तो चाहिँ होइन। तपाईँले तर्क त्यो लाग्यो। मैले चाहिँ के देखेको भनेदेखि उनलाई यहाँ चुनाव जिताएकै अमेरिकाले हो भन्ने कुरा प्रमाणित भइसकेको छ। युथ, अमेरिकन युथ के यस्तो छ नि त्यो फोरमले त्यो जतिजना यहाँ सदस्य छन् त्यतिले भोट दिन्छन् भनेर मेरो यति पुग्छ भनेको उसले भन्दै थियो, पुगेको पनि हो। यसपालिको आन्दोलनमा टिओबीसँग साँठगाँठ गरेर उनी आएका थिए, त्यो पनि त्यही हो होइन। तर कति वर्ष अगाडि अरे त्यो उसले सिंहदरबार जलाइदिन्छु भनेको हो।
2 वर्ष जति भयो लगभग, श्रीमती सुत्केरी भएका बेला न हो।
त्यही त मैले भनेको, त्यो यो भदौ 24 गते सिंहदरबार पनि जलाउने प्लान त्यतिखेरै प्लान भएको थियो। त्यो गोप्य बैठकमा यिनी पनि थियो होला, यिनले चाहिँ झोक चलेर आउट गरिदिए। कुरा लुकाउनु नसक्ने व्यक्ति रहेछन् के, खुफियाहरूमा त के भन्छ कुरा लुकाउनु पऱ्यो नि त।
ए भनेको अर्थ यो जुन जेनजी भन्ने एउटा जुन मुभमेन्ट चल्यो, जेनजी मुभमेन्ट चलेर 23 गते 24 गतेका घटनाहरू र हालसम्मको परिस्थितिको सिर्जना जसरी भयो, यसको प्लानिङ पहिल्यै थियो। त्यो प्लानिङ कमिटीमा चाहिँ बालेन पनि थिए र बालेनले चाहिँ जिब्रो चिप्लिएर त्यो फुत्काइदिएका मात्रै हुन्।
हो, त्यति हो त, त्यही त प्रमाणित।
त्यो आक्रोशमा आएको बेलामा
किनभनेदेखि मलाई एकजना ठुलो नेताले, ठुलो नेता यङ हुनुहुन्छ कि तपाईँ हामी जस्तै यङ हुनु, तपाईँ जस्तो भन्नु, म जस्तो त होइन, उहाँ एउटा पदमा हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ। 2 वर्ष अगाडि अहिलेको गृहमन्त्रीले स्लाइड राखेर त्यो प्रोजेक्टरबाट नेपालमा यस्तो हुँदैछ भनेर यो आगो लाग्छ, हेलिकप्टर चढेर भाग्नुपर्छ भन्ने कुरा त 2 वर्ष अगाडि पढाउनै भएको रहेछ, पढाउनु नै भएको रहेछ। पढ्ने क्लासमा बस्ने मान्छेले मलाई भेटेर कुरा गर्नुभएको छ क्या।
ए भनेको अहिलेको जुन परिस्थिति आउँछ, अहिलेका ओमप्रकाश अर्याल छन् नि गृहमन्त्री बनेका, उनले पहिल्यै ब्रिफिङ गरिसकेको कुरा।
हो, उसैले पढाएको फेरि, पढाएको फेरि ती मान्छेहरूलाई ग्रुप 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 राखेर।
25-30 जना ग्रुप राख्ने, पढाउने, अर्को ठाउँमा फेरि गएर पढाउने, त्यही पढाएको पढाउँदा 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 सबैलाई धेरै सङ्गठन गरिदिएको उपलक्ष्यमा गृहमन्त्री पाएका हुन्। अनि बालेनले हटाएर हट्छ, सुशीला कार्कीले हटाएर हट्छ, कस्तो कुरा छ।
होइन, यहाँ त सुदन गुरुङको पनि भूमिका महत्त्वपूर्ण देखिन्छ मन्त्रीहरू बनाउने केसमा। कतिपय त विषय रक्षा बम छैन नि, जुन जेनजी अभियन्ता उनलाई रोक्ने नै सुदन गुरुङ हो भन्ने खालका चर्चाहरू पनि सुरु भइसके।
सुदन गुरुङ सुन्नु, सुदन गुरुङ पनि होइन, सुदन गुरुङ पनि त्यही त्यो ताल पढ्न जाने मध्ये एउटा।
तर अहिले कहाँ गायब भयो सुदन भन्ने पनि छ।
किन किन आफ्नो आफ्नो काम गर्दैछन् मान्छेहरू। कहिलेकाहीँ सिजिपिङ अस्ति नै कति एक हप्ता ग्याप भयो त, अनि हरायो कता हरायो के हो कारवाही गरे क्या भन्ने भयो सिजिपिङलाई। पछि कति कार्यपत्र सहित आयो त फेरि पुरा, किन लेख्न बसेको थियो नि। कहिलेकाहीँ हाम्रो प्रचण्डजी पनि गएर बस्नुहुन्छ त, नगरतिर होटलमा बस्नुहुन्छ 3-4 दिन अनि लेख्नुहुन्छ
रिसोर्टतिर जानुहुन्छ, चिप्लिनुहुन्छ, त्यो त फरक फरक कुराहरू छन्,
होइन, त्यही त त्यस्तो छ नि त। त्यो कुरा तपाईँले के देख्नुहुन्छ भने, तर बालेनले त्यो लेखेको कुरामा त्यो शब्दलाई अर्को वैकल्पिक शब्दको अर्थमा पश्चिमाहरूले पनि बुझ्ने शब्दमा जुन डोनाल्ड ट्रम्पले बोल्दाखेरि जुन सेन्सले बोलेको थियो त्यही सेन्समा त्यसलाई लिने हो भने त्यो त गजब छ, अध्ययन भन्ने मिल्दैन।
अन्यथा भन्न मिल्दैन। ठिक छ, अहिलेको राजनीतिक दलहरूको राजनीतिमा छिरौँ डाक्टर साहब, त्यसपछि हर्क साम्पाङको पार्टीको समीक्षा गरौँला। एमालेको स्थिति देख्नु भएको छ, काङ्ग्रेसको स्थिति देख्नु भएको छ, माओवादीको स्थिति देख्नु भएको छ, छुट्टा छुट्टै समीक्षा गर्नुपर्नेछ। काङ्ग्रेसको त पार्टी कार्यालयमा ताला लाउनु पर्ने स्थितिको सिर्जना भयो।
अनि काम पाएको छैन के गर्नु, लाउनु पऱ्यो नि विदेश
होइन, पार्टी रिफर्म गर्नुपर्छ भनेर युवाहरू जाग्नु त राम्रो कुरा होला नि त,
होइन। पहिले त्यही पार्टी कार्यालय चाहिँ पहिले बनाउन अनि रिफर्मको कुरा गर्नु त बनाउ। जुन पार्टी कार्यालय जलेको बनाएको छैन, देशभरि कतिवटा पार्टी कार्यालय जलेको जो हिसाबको छ तिनीहरूलाई त्यसलाई पनि थाहा छैन होला। त्यो तालचा लाउनेलाई सोध्नुहोस्, जसले तालचा लाउँदै थियो नि त्यसलाई देशभरि कतिवटा पार्टी कार्यालय जलाउ भन्दा त्यो त थाहा छैन भन्छ त्यसले। यहाँ मलाई कसैले पठायो लगाइदियो भन्छ क्या उसले, फेरि कसैले पठायो मैले लगाइदिएँ भन्ने बेर लाउँदैन। त्यसै गर्दा मैले लगाएको पनि थाहा पाएँ होइन, लगाउनु उनको अधिकारको कुरा हो, लगाएँ। किनभने तालचा लगाउने न मान्छेले यहाँ आगो लगाइदिएछ नि, उसले तालचा त लगाएको छ बिचरा होइन।
त्यो पनि आफ्नै पार्टी कार्यालयमा हकले।
त्यही त लगाउनु पाइसक्यो त, पाइयो, उसले लगाउनु पाइयो। तर मेरो तर्क के भने पहिले पार्टी जलेका पार्टी कार्यालयले बनाऊ बाबु हो, पहिले सक्रिय सदस्य क्लियर गर अनि महाधिवेशनको कुरा गर। सक्रिय सदस्य जिम्मा लिएको गगनले होइन, खै अहिलेसम्म क्लियर गरेको छ?
अब उनीहरू नै यहाँ महाधिवेशन तुरुन्त तुरुन्तै गर्नु पर्यो भनेर
तपाईँको जिल्लाको, तपाईँ जुन जिल्लाको हो त्यो जिल्लाको सभापतिलाई सोध्नुहोस् त, तपाईँ जुन जिल्लाको हो त्यो जिल्लाको सभापतिलाई सोध्नुहोस् के तपाईँहरूको जिल्लाभरिको सक्रिय सदस्यको कुरा क्लियर भयो भन्दाखेरि कहीँ गगनले के गर्यो के गर्यो भनिदिन्छ मान्छेहरूले। अनि अहिले ठुलो
अहिले त काङ्ग्रेस त फुट्ला जस्तो देखिन्छ त, त्यो अहिलेको रडाको देख्नुहुन्न काङ्ग्रेसभित्रको, भोलि आजै कि एकता हुन्छ दुधै किता हुन्छ भन्ने।
यस सर काङ्ग्रेस 7 सालमा फुटेको, सुन्नुहोस् न, काङ्ग्रेस 7 सालमा फुटेको, दुईटा पार्टी खुलेर जुटेको पनि हो फेरि पहिले।
पुष्पलालजीहरू छुटिँदासम्म पनि फुटेको भन्न मिल्छ नि त्यसो त।
त्यही त हो, त्यो सबै फुट्ने जुट्ने त कुरा हेर्नुहोस्। शेखर के अरे तपाईँले हेर्नु भने शेखर कोइरालाले हक माग्दाखेरि शेरबहादुर देउपाले भनेको एउटा शब्द याद गर्नुहोस् है। अहिले उनले कार्यवाहक दिएर गएको छ, उपचार गर्दैछन्, तर उनले भनेको के थियो भनेदेखि मलाई पनि पहिले गिरिजाप्रसाद कोइराला धेरै धेरै लखटेको लखटे गरेँ, मैले पार्टी फुटाएँ, अनि अहिले त्यही पार्टीको म संस्थापक भएको छु, तिमीलाई पनि त्यस्तै लाग्छ भने पार्टी फुटाएर जाऊ नि त भन्दै थियो त।
डाक्टर साहब सम्भावना चाहिँ देख्नुहुन्न, सूचना आउँछ नि त फेरि डाक्टर साहबसँग त।
म 2 वर्ष अगाडि प्लान हो नि त्यो तनिखेर। त्यो छ नि एउटा के अरे गुरु घिमिरे भन्ने मान्छे हो, त्यो मान्छेले 2 वर्ष अगाडिदेखि नै पार्टी विभाजन गर्नुपर्छ भनेर विधान बनाएर ठाउँ ठाउँमा गएर कोइराला लेगेसी भएको एक ठाउँमा बस्नुपर्छ भनेर भने। तर कोइराला लेगेसी पनि 3टा ग्रुपमा छ भन्ने कुरा के थाहा थियो गुरु घिमिरेलाई?
कोइरालाहरूको पनि फरक फरक ग्रुप छ।
हो छ नि त्यही त, त्यो अब थाहा छैन। अब गुरु घिमिरेले पनि काम कसैले डोनेट गरेको होला, त्यो पैसा हुन्जेलसम्म चम्किन्छन्। गुरु घिमिरेले के बुझ्नु पर्यो भने म त गुरु घिमिरे त नेमी सङ्घको अध्यक्ष भइसक्यो मान्छे अलिकति राम्रै होला नि भनेको, 2 भोटले हारे होइन, पहिले थाहा छ नि, 2 भोटले हारे, 3 भोट उनीहरूकोले दिएन त्यहाँनिर आफ्नै मान्छेले, त्यो पनि कसले?
अरे आफ्नै मान्छेले,
डाक्टर शेखर कोइराला, सुजाता कोइराला होइन, अर्को एउटा के, 3जनाले भोट त्यहीँ फिल्डमा बसेका थिए।
उनीहरू गएनन् र दिएनन्,
तर हामी त ठुलो मान्छे पो हो त, अन्तर्राष्ट्रिय मान्छे, यो तलको झगडामा हामी लाग्नु हुँदैन भनेर भोट नहालेर बस्थेको।
जसको परिणाम गुरुको राजनीति बाटा लायो।
अहिले फेरि गुरुले एकदम पुरा देशै हाँके जस्तो गरेर हिँडेको देख्छु के मैले भने। आज गुरुले त्यहाँनिर विशेष महाधिवेशनको प्रतिनिधिहरूको विशेष बेला बोलाएको थियो हो, त्यो अस्ति साइन गर्ने 54 पनि नपुग्ने भएपछि, 40 पनि नपुग्ने भएपछि स्थगित गरेर फेरि मङ्गलबार सारेका छन्। यो कुरा कसले बुझ्दिने?
यस डेट सारिरहनुको कारण चाहिँ त्यो हो।
मान्छे नै पुगेको छैन। हुन त प्राकृतिक प्रकोप पनि त्यस्तै भयो, पानी पऱ्यो आउनु पाएन, उसको प्लेन पनि फर्केर गएको थियो एक दिन, उसले फेसबुकमा हालिरहेको थिए, जुन प्लेनमा आएँ काठमाडौँ फन फन घुमेर फेरि फर्केर जानु पऱ्यो भनेर हाल्दै थिए। त्यसो भएपछि उनले मङ्गलबार सारे भनेपछि म थाहा छ उनीहरूले साम दाम दण्डभेद सबै प्रयोग गरेर त्यति पुऱ्याएका छन्।
तर संस्थापन पक्षले पनि त्यो काम गर्न थाल्यो भने नि त्यो घटेर 40 पनि पुग्दैन, 39मा त झार्छन् झार्छन्। ल त्यसको भेरिफाई गरौँ भनेर अहिले अब धेरै किचकिच गऱ्यो भने पूर्णबहादुरलाई रिस उठ्यो भने उहाँले के भने ल अब त्यो सिग्नेचर भेरिफाई गरौँ नि त त्यसो भए भनेर
नागरिकतासहित आउनुहोस् भनेर बोलाउने अधिकार छ नि।
बोलाउने होइन। क्षेत्र क्षेत्र छ नि त, क्षेत्रीय सभापतिहरू हुन्छ नि त्यहाँ, कहाँ भन्दाखेरि त्यो निर्वाचन क्षेत्र, प्रत्येक निर्वाचन क्षेत्र 165वटा कतिवटा छ त होइन, त्यो सबै निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिहरूलाई तपाईँको क्षेत्रबाट यो यो आएको छ सिग्नेचर, त्यो सिग्नेचर हो होइन तपाईँले त्यहाँ बुझेर यहाँ लिस्ट निर्णय गरेर पठाउनु भनिदिएपछि अनि त्यसले हो होइन बुझ्ने 2-3 दिन लाउँछ हेर्नुहोस् है। अनि त्यहाँ फेरि उनीहरूको बैठक बस्छ, यसले होइन भने कहाँ हो ए त्यसलाई म बोला म भने त्यहीँ कुटाकुट हुन्छ, आगो लगा त्यहीँ हुन्छ फेरि हेर्नुहोस् यो छ नि त। अनि त्यसो भए हुँदा हुँदै आउँदाखेरि त्यो नआउँदा आउँदा 10-15 दिन लाग्छ।
ठिक छ, त्यो काङ्ग्रेसको रडाको काङ्ग्रेसलाई नै छोडिदिउँ। काङ्ग्रेस राम्रो बनोस्, देश बनाउन सक्ने हो भने उनीहरूलाई शुभकामना दिउँ।
होइन तपाईँले एउटा कुरो छ सुन्नु न, कोही कोही के भन्छन् फागुन 21 गतेभन्दा अगाडि नै गर भन्छन्, कोही भन्छन् फागुन 21 गते बाहिर, किन फागुन 21 गते चुनाव हुन्छ भनेर गरेको, फागुन 21 चुनाव हुन्छ भने थाहा छैन किन त्यो डेडलाइन राखेको, म छक्क पर्छु क्या। फागुन 21 गते भन्दा तपाईँले के हुन्छ भनेदेखि काङ्ग्रेसको महाधिवेशन र विशेष महाधिवेशन, महाधिवेशनकै टाइम मङ्सिरसम्म मात्रै छ, अनि विशेष महाधिवेशन त बोलाउनु पर्ने आवश्यक छैन नि त, त्यो त औचित्य थिएन, किन त्यो गऱ्यो भने झन् अझ पछाडि जान सर्ने भयो। त्यसैले विशेष महाधिवेशन छोडिदिनुहोस्, अब महाधिवेशन गर्नु पर्यो। महाधिवेशन गर्न पनि के हुन्छ भने तपाईँले हेर्नुभयो भने विधानमै 1 वर्ष तपाईँको म्याद छ, विधानभन्दा बाहिर गएको होइन, विधानभन्दा बाहिर जानु पाइँदैन कि विधानभन्दा 1 वर्ष तपाईँले लेखेको छ त, मैले लेखेको गिरिजाप्रसाद कोइरालाले लेख्ला 1 वर्षसम्म पाउँछ विशेष परिस्थितिमा।
6 महिना होला, 1 वर्ष छ।
मैले के भने 1 वर्ष नगर 6 महिना थपिदेऊ, ठ्याक्कै मङ्सिर 27 गतेले 6 महिना जहिले हुन्छ त्योभन्दा 15 दिन अगाडि गरिदेऊ, किनभने फेरि 2-3 दिन लाग्छ आउन जान गर्दाखेरि, सबै घोषणा गर्दा गर्दै 15-20 दिन त यहाँ काउन्टिङ गर्ने लगाइदिएको थिएँ होइन। अब सबै गर्नको लागि तपाईँले 15 दिन अगाडिदेखि नै 6 महिना पुग्नुभन्दा 15 दिन अगाडि जहिले पर्छ ट्याक्क गरिदियो, किनभने तपाईँले एक दिन पनि म्याद बढाउनु पनि निर्णय गर्नै पर्छ। मङ्सिर 27 गते पुसको कतिमा भन्दैछ नि अहिले यहाँ एउटा ग्रुपले पुसको 27मा गरे पनि हुन्छ, कसले त्यो प्रदीप पौडेलले अथवा विश्वप्रकाशले पुसमै भए पनि हुन्छ भनेर
संस्थापन इतर पक्ष त अगाडि नै गर्ने भन्नेमै छ, मङ्सिर नपुग्ने भन्नेमा छ
होइन, पुसमै गइसक्यो उनीहरू, पुसमा गइसक्यो, विश्वप्रकाश गगनले ल पुसैमा ठिक छ भनेर भनिसकेका छन्। पुसमा गर्नको लागि पनि 1 महिना म्याद त बढाउनु पर्यो नि, केन्द्रीय कमिटी बैठक बसेर 1 महिनापछि के हो के हो 6 महिना बढाइराख्नुहोस्, टिकट पाइन गाह्रो हुन्छ भने मैले के भन्नु थाहा छ, के विश्वप्रकाशलाई प्रधानमन्त्री बनाउनुहुन्छ, के विश्वप्रकाशलाई सभापति बनाउनुहुन्छ भने महाधिवेशन छिटो गर्नुहोस्।
पर्यो।
तपाईँ गनगनै गगनलाई सभापति बनाउनलाई अथवा जनताले जसको घर जलाइदिएको छ तिनीहरू त सामाजिक रूपमा अस्वीकृत भएको हो नि त। 2 पटक 3 पटक सांसद भइसकेकोलाई सभापति नबनाउनुहोस्, 2 पटक मन्त्री भइसकेकोलाई सांसद नउठाउनुहोस्, 2 पल्ट प्रधानमन्त्री भएकोलाई पनि सांसद नउठाउनुहोस्। यो नियम मान्न तयार हुन्छ जेनजी काङ्ग्रेस सबै मान्छन् अनिखेर।
आफैले गरेको प्रस्ताव आफैले लागू गर्न तयार हुनुहुन्छ भनेर भन्नुहोस् न सिधै विश्वप्रकाशजीलाई त।
त्यही त विश्वप्रकाशजीलाई। अनि उसले अब त्यो भएपछि गर्दैनन्। अब यो भएपछि तपाईँले के हुन्छ, तपाईँ टेबुलेसन गरिदिएन भन्छन्, 54%ले बुझाएको, 54% होइन 80%ले गरेको टेबुलेसन नगर्ने त्यही गगन थापा र एक विश्वप्रकाश हो। कहिले महासमितिको बैठकमा हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर 1000भन्दा 1400 कति थियो, 1400 मध्ये 1000जनाले साइन गरेर बुझाएको होइन भन्नु न, 1000 भनेर कति पर्सेन्ट भयो त भन्नु त।
1400।
अनि त्यो टेबुलेसन नगर्ने त्यही गगन होइन गर्नु गर्ने। अनिखेर अब उसले आफूले चाहिँ टेबुलेसन गर्न नहुने अनि आफू चाहिँ उहाँ बैठक बसिरहेको गरी हिँडेछ।
ठिक छ डाक्टर साहब, काङ्ग्रेसलाई भन्दा नि अब अर्को एउटा पार्टीको समीक्षा गरौँ। यो माओवादी र एकीकृत समाजवादीको एकतालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? फेरि समाजवादीमा पनि समस्या छ, रामकुमारी झाँक्रीहरू, झलनाथ खनालहरू,
भारतको चाल होइन। यसो सुन्नुहोस्, यसो त्यो तपाईँले त्यसरी नभन्नु, तपाईँ त्यो नाउँ नभन्नुहोस् है। यहाँ नाउँ के भन्नु भने प्रो इन्डियनहरू माओवादीभित्रको र एकै समाजवादीको एक ठाउँ मिल्दैछन्, यति बुझ्नुहोस्। अब कुन एउटा पनि देखाउनु म तपाईँलाई बताउँछु ल, माओवादीभित्रको प्रो इन्डियनहरू र एकै समाजवादीहरू प्रो इन्डियनहरू एक ठाउँ मिल भनेर उताबाट इन्डियाले दबाब दिएको छ।
त्यसो भए त यसो भन्नु,
अनि अब प्रो इन्डियन नभएका एकै समाजवादीको बिछिटेर बाहिर जान्छन्, माओवादी पनि प्रो इन्डियन नभएको बिछिटेर बाहिर जान्छन्। यो कुरा ग्यारेन्टी हो। योभन्दा बाहिर बहस गर्नु नि बेकार छ। तपाईँले कुन नाउँ लिनुभयो? झलनाथ खनाल नाउँ लिनुहोस्, प्रो इन्डियन होइनन्। अघि रामकुमारी झाँक्री त पनि प्रो इन्डियन होइनन्। जो पनि हेर्नु उतातिर जनार्दन शर्मा त पनि प्रो इन्डियन होइनन्। प्रो इन्डियन एक ठाउँ हुन्छन्। अपवाद कहिलेकाहीँ हुन्छ, रस्व दीर्घ पढाउँदा हामी भन्छन्। त्यस्तो अपवाद एउटा चाहिँ नारायण काजी श्रेष्ठले किन स्वीकृति गरेर थाहा छैन, केही पदको लोभ होला उसलाई, होइन भने माधव कुमार नेपाल ल्याउँदा उसलाई रिस उठिरहेको थियो।
कुन दिन ऊ एमाले जाने बेर लाउँदैन भन्दै थिएँ मैले होइन। तर अब यहाँ के भने माओवादी भन्ने पार्टीको नाम नै कोल्याप्स गरेर जान खोजेको प्रचण्ड।
त्यो त डाक्टर साहबले 2 वर्ष अगाडि भनेको नि त, प्रचण्ड भन्ने मान्छेले माओवादी भन्ने नामो निशान मेटाउन चाहन्छन् भनेर त डाक्टर साहबले जमानामा भनेको।
त्यही त, अनि सबै बुझिसकेको छ। अब अहिले तपाईँले म छोटो जवाफ दिएँ, प्रो इन्डियनहरू वामपन्थीहरू एक ठाउँ हुनुपर्छ भनेको छ
सिधै भनौँ त त्यसो भए भारतले माओवादी र एकीकृत समाजवादीको पार्टी एकीकरण गरिदियो, चाइनिज लबिङकाहरू जति त्यो लबिङमा गएनन्।
होइन? गर्दा गर्दा छानेर छानेर गयो उतातिर, हो सक्यो, अब त कता जान्छन्?
कि भविष्य के देख्नुहुन्छ त डाक्टर साहब?
भविष्य के होइन, भविष्य के भविष्य के देखिन्छ भने नेपालमा कम्युनिस्टहरू चाहिँ होइन रहेछन् भनेर युवा जमातले जेनजीले बुझ्छन्, कम्युनिस्ट भन्ने सिद्धान्त यहाँ होइन रहेछ, यिनीहरू मार्क्सवाद लेनिनवाद होइन रहेछन्।
माओवादी त अब अग्रगामी छलाङ मार्ने देश बनाउने हामीले हो भन्दैछ।
हुँदा हुँदा जनताको बहुदल जनवादलाई पनि गोबी क्याच गर्न खोजिहाल्देखिहाल्नु चाहिँदैन यो भनेर यसो हेरिसकेपछि यिनीहरू कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने पार्टी रहेछन्, व्यापार गर्नको लागि आएका रहेछन्, सिद्धान्त बोकेर आएका होइनन्।
UML and company private limited, माओवादी एन्ड कम्पनी प्राइभेट लिमिटेड
दुइटै ल कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिदियो भनेदेखि म चाहिँ निर्वाचन अधिकृत भएको भए भनिदिन्थेँ क्या, प्रमुख निर्वाचन अधिकृत भएको भए। तपाईँहरूको त यसो पहिलेको इतिहास हेर्नुहोस् त, यहाँ यति घुस भ्रष्टाचार आएको छ, यति यति फसेको छ, सहकारीमा खाने यो तपाईँको नेता यसो छ, तपाईँ यसो गर्नुहोस् न, एकपल्ट बरु क्या कम्पनीमा गएर दर्ता गर्नुहोस् न, सुझाव दिएर पठाइदिँदै जानुहोस् भनेर त्यतै गएर दर्ता गर्नुहोस्, बरु राजनीति नगर्नुहोस् भनिदिन्थेँ म त निर्वाचनको प्रमुख भएको भए। तर यहाँ भन्नै सक्दैन। मैले तपाईँलाई अहिले भनेको उहिले भनेको त्यसैले यी सबैको कुरा छोड्नुहोस्। कुरा चाहिँ के हो भनेदेखि नि देशमा चाहिँ हेर्नु, देशमा के भने व्यथिति धेरै भयो।
गर्ने चाहिँ कसको कुरा त डाक्टर साहब? यी सबैका कुरा छोड्ने हो नि त।
हेर्नुहोस्, एउटा नैतिकता हुन्छ नि, एउटा नैतिकवान नेताहरूको खडेरी पऱ्यो यहाँनिर, त्यत्रो लखेटेको छ, त्यही पनि केपी ओली गरेर कराइरहेछन्, मेरो मोबाइल दिएन मलाई भन्छन्। कसको कर्नीले गरेको त? आफैले गरेको त हो। संवैधानिक अङ्गहरूमा आक्रमण गरेकोले गोली हान्नु परेको भनेर भन्ने म हो, केपी ओली हो नि त 24 गते भन्ने मान्छे। जसले गर्दा के भयो, ध्वंस भयो। 5 मिनट नबचाएको भए मलाई मार्ने रहेछन् भनेर कसले, मैले भने होइन, केपी ओलीले भनेको।
तर मृत्युको मुखमा पुग्दाखेरि पनि एक डग नडगमगाउने केपी ओली भनेर त उहाँ आफैले भनेको। फेरि अनुहारमा मेरो अलिकति पनि निराशा छ, नैराश्यता छैन भन्छन्।
अनि त्यो अनि राजीनामा किन दिएको त? राजीनामा किन दिएको त? राजीनामा किन दिएको त? त्यसो भए थाहा छ राजीनामा के लेखेको थियो? राजीनामा दिनुभन्दा अगाडि चारैजना सुरक्षाको प्रमुखहरूले हजुर जनता मार्न सकिँदैन, धेरै ऊ भइसक्यो, हजुरले राजीनामा दिएदेखि यसो के अरे मान्छे ऊ हुन्थ्यो कि भनेर भनेपछि तिमीहरूलाई थाहा छ सिक्किम कसरी भारतमा विलय भयो भनेर सुनाउनु थाल्यो अरे क्या केपी ओलीले।
ए
हेर्नुहोस् है कस्तो भयो अब बिचरा के गरे अब भन्नु, प्रधानमन्त्री हुन्, अनि अब के गर्ने भने सबै साइड लागे, बुढासँग नसकिने, अब कथा सुनेर काम छैन, यहाँ मान्छे जलाइरहेको छ उतातिर, उसले त कथा सुनाउनु थालेछन्। अनि साइड लगाएर के गर्ने हो के गर्ने, बुढालाई के गरी फकाउन सकिन्छ भनेपछि सशस्त्रको प्रमुख, नेपाल प्रहरीको प्रमुख सबै बसेर के गर्यो भने एउटा लेखेर दिउँ बुढालाई मानिहाल्छन् भनेर के भने एउटा लाइन दुई लाइन लेखेर दिएँ। लाइन के लेखेर दिएँ त, अहिले हामी एक कदम पछाडि सर्यौँ भने पछि फेरि आउने सम्भावनाहरू रहन्छ, आउन सकिन्छ, तर अहिले हामी पछि सरेनौँ भने कहिले पनि नआउने गरी ताप फुक्नुपर्छ, जानुपर्ने हुन्छ। यो दुईवटा लाइन लेखेर दिएपछि यसो पढेँ। अनि यिनीहरूले यो चारजनाले चाहिँ मलाई अब अहिले तत्कालको लागि आउँदैन, पछि तपाईँलाई फेरि ल्याएर राखिदिने हो भनेको होला नि भनेर उसले अनि खुरुक्क राजीनामा दिएको। त्यो के हो थाहा छ, त्यो कस्तो भनेदेखि नि एउटा डाका थियो अरे क्या, डाका बुझ्नुभयो, डाकालाई कत्तिकै कुटे पनि त्यसलाई चाहिँ बयान दिँदैन थियो अरे, बक्तै बक्दैन थियो अरे। अनि अब के गर्ने, पुलिस हैरान भएर क्या कुट्दा पनि मान्दैन। अनि एउटा साइकोलोजी पढेको मान्छेले लिएर आएको, यसले के गरी बयान दिन्छ भनेर यसो त्यसको बारेमा बुझेको, त्यसलाई कवितादेखि चाहिँ एलर्जी रहेछ के। अनि त्यसले के हो साइकोलोजी पढ्ने सरले के भन्दैछ भने यसलाई छेउमा एउटा मान्छे बसेर कविता सुनाउनु, कविता चाहिँ यसलाई रिस उठ्छ अनिखेर त्यसले चाहिँ झोकेर भनिदिन्छ भनेपछि एउटा कविलाई ल्याएर कविता सुनाउँदा ए चुप लाग्यो भन्छ अरे डाका चाहिँ होइन, उसलाई कुटेको भन्दा भने चुप लाग्यो भन्छ अरे, भनेको बेला त भन्ने ड्युटी भनेको भने बरु म सबै भन्छु तर यो कविता चाहिँ रोक भनेपछि अनि कविता रोकेर सबै बयान दिएको थियो अरे। ठ्याक्कै केपी ओलीलाई पनि त्यही ट्रिट गर्यो क्या सुरक्षा निकायहरूले। अहिले एक स्टेप पछाडि सर्यो भने पछि आउने सम्भावना हुन्छ। त्यही सूत्रमा केपी ओली जाँदै हुनुहुन्छ अहिले। हेर्नुहोस् उहाँले के भन्नुहुन्छ, संसद पुनर्स्थापना गर्नुपर्छ। संसद पुनर्स्थापना भयो भने हुने प्रधानमन्त्री त उयो फेरि पहिलोपल्ट त्यही प्रधानमन्त्री एक थान अझै आउला कि भनेर उनी बिचरा सर्प टाउकोमा बसेको मैले तपाईँलाई पहिले पनि भनेको थिएँ होइन। प्रधानमन्त्री
एमाले त शक्ति प्रदर्शन गर्ने रे नि त अनि डाक्टर साहब
अनि गर्न किन पाउँदैन? जेनजी ग्रुपले गरेर शक्ति प्रदर्शन गर्छ, टिओबी भन्नेले गर्न पाउँछ, उसले चाहिँ गर्न पाउँदैन त
होइन? आज त माइती घरमा फेरि पक्राउ पनि पऱ्यो नि त प्रदर्शन गर्न गएकाहरू त।
होइन। त्यो त स्वीकृति नलिकन गरेर पक्राउ परिहाल्छ नि।
स्वीकृत नभएको भएर पक्राउ परेको।
हो। त्यो त तिनीहरूलाई पक्र, तर युवा सङ्घलाई पक्रिन सक्दैन नि, किनभनेदेखि प्रधानमन्त्रीले भनिसकेका छन् अहिले मैले केपी ओली उसलाई पक्रायो भने मलाई पनि मारिदिने बेर लाउँदैन, फेरि मैले सुरक्षित हुन्न भनेको नि त, अनि डराएको हो नि त। अनि कानुन चाहिँ त्यो निम्छरो मान्छेहरूलाई मात्रै त्यो अलि यसो हेरेको 500-700 मान्छे भएकोहरूलाई झ्यापझिप पक्रेर लाने हो। 10,000 आयो भने त फेरि बिहान बिहान 8 बजे सुरु भइहाल्छ नि, 10,000 आयो भने मान्छे फेरि राम कहाँबाट कहाँबाट आयो भन्ने हुन्छ र अनि वाकेटिकट सुरु हुन्छ। अब तिमीहरू सुरक्षित बस्छ, हतियार सुरक्षित राख्नु, पहिले आफ्नो ज्यानको सुरक्षा गरौँ भने त्यस्तै आउनु थाल्छ। यहाँ त के हुन्छ कि ठेगानै छैन नि।
10,000 मान्छेले उल्टाइदिने पल्टाइदिने स्थिति आउने भयो।
अनि अस्तिको 10,000 बढी थियो त, अस्ति कति 10,000 पनि थिएन,
थियो भनेर भव्य मान्छे थियो डाक्टर साहब।
कति थिए त तपाईँलाई 15 होइन देशभरि त पछि 14, 14, 24 गते त रिसाएर बाहिर आएको नि मान्छे, त्यो पनि पुलिस निक्लेन भन्ने थाहा पाएपछि आएको त हो नि होइन र।
नै भने देशभरि कहाँ पुग्न भ्याउँछन्? नै भने 23 गतेको हेर्ने भने त थियो होला नि,
प्रहरी बाहिर निक्लेन, प्रहरी पनि बाहिर बिचरा निक्लेकै हो, 8 बजीसम्म त निक्लेकै थिए।
निक्लेकै थिए।
अनि मलाई एकजना प्रहरीको ठुलै अफिसरले मलाई भन्ने हुन्थ्यो, के गर्नु सर, हामी त आदेश मान्नु पऱ्यो, हामी त निक्लेकै थियौँ, मेरो त ल्यापटप पनि जल्यो भन्ने हुन्थ्यो।
मध्य दिउँसोसम्म त उहाँहरूले त त्यो बानेश्वरको संसद भवन पनि जोगाएकै भयो नि।
त्यही त, त्यो त उहाँले गर्नु गरेको त्यो मैले भन्छ प्रहरीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, हौसला बढाउनुपर्छ, किन त्यो नभयो भने त हामीलाई त के हुन्छ, हाम्रो देश सञ्चालनको त एउटा अभिन्न अङ्ग हो नि त। हो एक दुईजना प्रहरीले यताउता गऱ्यो होला नि, तर सबै
कोही केही व्यक्तिहरू कथम कथापि केही बदनाम होला नि, त्यो फरक पाटो रह्यो।
त्यही त, त्यसले हुन्छ। तर नेपाल प्रहरीलाई बदनाम गर्नु हुँदैन भन्ने तर्कमा म नेपाली सेनाले त अझ झन् नेपाली सेनाले त हतियार नउठाइदिएर जनताको विश्वास जितेर, आन्दोलनकारीको विश्वास जितेर भौतिक पूर्वाधार गए पनि मानवीय क्षति नहोस् भनेर उनीहरूले त्यो अन्तर्राष्ट्रिय स्तर
सिङ्गो संस्थालाई नै बदनाम गर्न त पाइएन, चाहे सेनाको विषयमा होस्, चाहे प्रहरीको विषयमा, चाहे सशस्त्रको विषयमा। त्यो प्रदर्शनकारीलाई कन्भिन्स गर्न पनि त उनीहरू त्यो कुराले सक्षम भयो नि त।
त्यही भएर त नि। अनि त्यसो भएपछि उनीहरूले सही रूप विदेशी हस्तक्षेपलाई आउन नदिएर अनि सही रूपमा बार्गेनिङ गरिदिएर अनि त्यहाँनिर एउटा बन्दिएर राष्ट्रपतिलाई पनि ठाउँ राखिदिएर सबै गरेर अहिले हेर्दाखेरि संविधानकै प्रक्रिया अनुसार गएको भन्ने देखिरहेको छ नि त।
एउटा मध्यस्थकर्ताको भूमिका खेलिदिएर
अब यो त सबै कसले गरेको, सुशीला कार्कीले गर्नु सक्दैन थिए, बाले झन् त फेसबुकमा लेखेर त हुनेवाला थिएन यो त प्रधान सेनापतिले नै गरिदिनु भएको। प्रधान सेनापतिलाई त विशेष विशेष धन्यवाद दिनुपर्छ त। तर मान्छे गाली गर्छन्, के गर्छन्, अनि त्यो त अब के अरे कुरौटेहरूको देश हो, अब कुरौटेहरूको देश हो, त्यसको पछि लाएर सेना पनि हिँड्ने कुरा आउँदैन, हिँड्दैन भने।
आरोप लाउँछन्, अनेक अनेक आरोप लाउँछन्, नेपाली योसम्म होइन भनिदिन्छन् कतिपय, के के भन्नु पर्यो भए हिँड्दैन भने जिम्मेवार छ नि त नेपाली सेना।
तर सेनालाई मैले के चाहिँ देख्छु भनेदेखि अहिले पनि नेपालले जुन जेनजीले माग राखेको त्यो पुरा भएन, तपाईँहरूलाई पनि ट्र्यापमा पारे मानिसहरूले, कुनै शक्तिले पार्यो, तर जेनजीको माग पुरा हुने गरी अथवा कार्यकारी प्रधानमन्त्री र सुशासन कायम गर्ने गरी नेपालमा वैदेशिक हस्तक्षेपलाई रोकेर त्यो दुइटै कुरा पुरा गर्नको लागि अरू कुनै नेताले सक्दैन, एमाले, काङ्ग्रेस, माओवादी कसैले सक्दै सक्दैन। सक्ने भनेको नेपाली सेना मात्रै हो। किनभनेदेखि रुससँग, युरोपियन युनियनसँग, अमेरिकासँग, चीनसँग र भारतसँग यो पाँचैवटासँग सम्बन्ध राम्रो भएको मान्छे, पाँचवटा कुरा बुझेको मान्छे, पाँचवटासँग पहुँच हुने मान्छेले मात्रै देश हाँक्न सक्छ। त्यो भनेको नेपालको कि चाहिँ पूर्व प्रधान सेनापतिहरू हुन सक्छन् कोही होइन, त्यो सम्बन्ध राखेको, कि अहिलेकै वर्तमान प्रधान सेनापतिले अब त्यो संयन्त्र पहुँच भयो।
त्यो संयन्त्रहरूसँग एक खालको पहुँच भएको व्यक्ति पनि हुन सक्छ।
त्यसैले के गर्नुपर्छ भने एउटा निष्पक्ष मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइदिने, एउटा नागरिक समाजको सरकार बनाइदिने, सेनाले त्यसलाई जिम्मा लगाइदिने, तर सम्बन्ध कूटनीतिक सम्बन्धहरू कायम राखेर विदेशमा व्यवस्थापन गरेर नेपाललाई नेपाली नै भएर बाँच्ने वातावरण क्रिएट गरिदिनु पर्छ।
व्यवस्थापन चाहिँ नेपाली सेनाले गर्ने,
तपाईँहरूले मिलेर साझा फुलबारी बनाइदिनु पर्छ यसलाई भनेर अगाडि बढेर सफल हुन्छ, सम्भव हुन्छ।
अनि चाहिँ त्यो चाहिँ सम्भव हुने देखियो। डाक्टर साहब, यो जुन अहिलेको सरकार छ, जुन परिस्थिति छ, दुर्गा प्रसाईले फेरि प्रदर्शन सुरु गर्ने भनेर भन्दैछन्, उनको त्यो धाक धम्की जुन देखिया छ, उनी गलेका छैनन्। बालेन पनि मेरै शरणमा आउनुपर्छ, मलाई सुरक्षा दिनुहोस् हजुर भनेर आउनुपर्छ भन्ने खालका कुरा गरिरहेछन्, विभिन्न खालका डकुमेन्टहरू सार्वजनिक गरिरहेछन्। उनको चाहिँ के देख्नुहुन्छ डाक्टर साहब आन्तरिक यसो गुदी?
होइन, अब यसो यो डकुमेन्ट यताउताहरू के हो भने बालेन बिचरा, बालेनले जुन किसिमले गरे नि, अब अर्को मान्छे यताउता कोही भने मैले किन बालेनको
मैले भन्न खोजेको डाक्टर साहबलाई के हो भने, दुर्गा प्रसाईले जति पनि अभिव्यक्तिहरू दिइरहेछन्, जति पनि गतिविधिहरू अगाडि बढाइरहेछन्, यो स्वतःस्फूर्त उनी आफूबाट जागेको अभियान हो या उनलाई कसैले अराएको छ या उनलाई कसैले सहयोग गरिरहेको छ?
हो होइन, यस्तो सुन्नुहोस् सुन्नुहोस् होइन, तपाईँ सहयोग गर्ने नेपाली जनता हुन्, हिन्दूवादीहरू हुन् भनौँ न।
सहयोग गर्ने को हो? यदि सहयोग गरेको छ भने आफै हो भने के हो?
उहाँले हिन्दू धर्ममा कुरा गर्नुभएको छ, बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी, गगन थापा जस्ता मान्छेहरू होइन, त्यो उनीहरू चाहिँ मान्दैनन् फेरि। भने यहाँ त के छ भने हिन्दू धर्म ल्याउन चाहने र धर्मनिरपेक्षै राखिराख्ने बिचमा लडाइँ हो। त हिन्दू धर्म ल्याउन चाहनेहरूको नेतृत्व अहिले दुर्गा प्रसाईले गरिरहेको
धार्मिक शासक र धर्मनाशकहरूको बिचको लडाइँ हो त्यो।
हो।
धार्मिक शासक बनाउनुपर्छ भन्ने व्यक्ति र धर्मनाशकहरूको बिचको लडाइँ हो। अब हुन त 82% हिन्दू छन् अनि बौद्ध धर्मको मान्छे पनि छन्। बौद्ध हिन्दू र किराँत मिल्यो भने यो देश स्वर्ग हुनसक्छ। तर यहाँनिर चाहिँ तिनटैलाई खतम बनाएर अगाडि बढाउने अर्को पनि शक्ति के गर्दैछ, फुटाउ राज गर्न।
फुटाउ र राज गर।
अब त्यसमा चाहिँ दुर्गा प्रसाईले केही गर्यो, दुर्गा प्रसाईलाई विदेशी सहयोग छैन, आन्तरिक सहयोग हो, त्यसैले त उनी पछाडि परिरहेछन्।
अनि फेरि उनी त भारतसँग कनेक्सन छ के के भन्छ नि त, अनेक कुरा
करेक्सन भयो त भारतले बुझाउँथे ल्याएर, त्यो प्रदेशको थियो नि एउटा अस्ति नै एउटा मन्त्री के अरे भएको, त्यो मान्छेले कति भारत कति गाली गरेर ऊ इन्डिया गएर ल्यायो, पुलिसले बुझायो, इन्डियाको पुलिसले बुझायो नि त, तर उसलाई त ल्याएर बुझाइदियो होइन, उसले धम्की दियो।
धम्की नै दियो नि उसले त।
त्यसले तपाईँले के विचार गर्नुहुन्छ भने यसमा उनलाई भारतको सहयोग छ भन्ने कुरा आरोपमा हो। चासो जसले पनि लिन्छ। बीपी कोइरालालाई भारतको सहयोग थिएन, गिरिजाप्रसाद कोइरालालाई थिएन, मनमोहन अधिकारीलाई थिएन, पुष्पलाललाई थियो, उतै बसेको थियो त।
थियो थियो थियो
पुष्पलाललाई त महेन्द्रको पनि सहयोग थियो, भारतको पनि सहयोग थियो।
होइन, राज्यको शासन सत्ता सम्हाल्नेहरूलाई त छिमेकी राष्ट्रहरूले त सहयोग गर्नै पर्यो।
हो गरिहाल्छ। तपाईँ यहीँ थियौँ, तपाईँ आफ्नै गाउँ हो।
अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ भने पनि उहाँलाई पनि त चीन र भारतको सहयोग त अटोमेटिक चाहियो छिमेकी राष्ट्रको त।
अनि मै मोदीको नमनकर्ता नमस्कारकर्ता हुँ भनेर बोलेको सुन्नुभयो नि त उसले, सुशीला भाउजूले। अब यो के छ, यो सबै कुरा के यसमा चाहिँ हामीले कसले कसो सहयोग गरेको उसको मुद्दा ठिक हो कि त्यो हेर्नु पऱ्यो कि। मुद्दा उहाँको ठिक छ, ताल पऱ्यो भने राजा आयो भने उनलाई प्रधानमन्त्री पनि बनाइदिन्छन्।
सम्भावना के देख्नुहुन्छ? दुर्गा प्रसाईले आन्दोलन गर्ने, सत्ता कायापलट गर्ने, या
होइन हिन्दूवादीहरूको होइन, हिन्दूवादीहरूको बच्चा स्वभाव भने उनी त हो नि, अरू छैन कोही नै हुन्। अब तर अर्को हर्क साम्पाङ पनि छन्, कम छैनन् फेरि हेर्नुहोस्। अब त
उनी त अब दलै खोलेर माटो चुनाव चिन्ह हो उनको त। अब
त्यही त भनेपछि अब माटोलाई कसरी राख्छन् थाहा छैन त्यसमा होइन। अब
माटोको यसो थुप्रो जस्तो केही होला, अब कुनै आकृति दिएको होला, त्यो हामीले चित्र त देख्न पाइएको छैन।
त्यही त त्यसरी माटो तर राम्रो के माटोको राखे। अब यो सबै हेर्दा के देखिन्छ दुर्गा प्रसाई हो राम्रो छ।
अब श्रम संस्कृति पार्टीको नाम कस्तो उत्कृष्ट छ,
मैले त म त उसको त हर्कवाद बनाउनुपर्छ भनेर म त लेखिरहेको छु अहिले, उनलाई सोधेको छैन मैले। तर किन मान्छे जसरी मैले राज संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको थिएँ, त्यसरी मैले यसो अब यो जेठ चुनाव कार्तिक मसान्तसम्म अथवा यो चुनावभन्दा अगाडि चाहिँ त्यो हर्कवाद भन्ने किताब धेरै ठुलो होइन, ठ्याक्कसँगले मैले हर्कले बोलेका कुराहरू, उहाँले बोलेको कुराहरूलाई लिएर उहाँले गरेका क्रियाकलापहरूलाई दृष्टिकोणहरूलाई मिलाएर एउटा किताब तयार गरेको त्यो हर्कवाद।
आजसम्म देखाएका दृष्टिकोणहरू,
डाक्टर विजय मिश्र लेख्दैछन् हर्कवाद भन्दा पनि भयो होइन तपाईँले। तर के छ भनेदेखि हामीले लेखिदिने हो, भनिदिने हो, गर्ने नगर्ने उहाँहरूको कुरा हो। अहिलेसम्म त गरिरहेछन्, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर भनिरहेछन् है। अब देशको सेवा गर्नको लागि तयार छु भनेर आएकै हो भने प्रधानमन्त्री बनाउनुपर्छ भनेर नाम पनि आएकै हो, के के भएको थियो हेरिरहेको थियौँ। तर एउटा देशभक्त मान्छे चाहिँ
निष्कलङ्क देशभक्त मान्छे नै हुन् हर्क साम्पाङ।
हो, त्यो चाहिँ हो।
त्यसो भए अब रासपालाई एकचोटि समीक्षा गरौँ त, जेलभित्र बसेका रवि, अब रासपाले फेरि त्यो गोलमेज सम्मेलन हेर्नुभयो होला, सुन्नुभयो होला। अब त्यहाँ युवाहरू, जेनजी युवाहरू पनि छन्, बाबुराम भट्टराईजीहरू पनि हुनुहुन्छ, स्वर्णिमजीहरू हुनुहुन्छ, हुनार हुनार व्यक्तिहरू छन्, गोलमेज सम्मेलन गरेका छन्। बाबुराम भट्टराईजीले त अब प्रस्तावै गर्नुभयो के अरे, त्यहाँ विषय नै उठाउनु भयो, रविलाई जेलबाट निकालेर लिएर आएर सबै युवा पुस्ताहरू सब एकजुट, देशभक्तहरू सबै नेपाललाई माया गर्नेहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने खालका कुरा बाबुरामजी गर्नुहुन्छ। रासपाले गर्न खोजेको के, जस्तो कुलमानजी जाने भन्ने कुराको चर्चा पनि त्यहीँ
रासपाले सुन्नु, रासपाले गर्न खोजेको के भने रासपा लथालिङ्ग भएपछि त्यहाँभित्र अलिक ठुल्ठुलो मान्छेलाई ल्याएर त्यसलाई अगाडि बढाउँ भन्न खोजेको हो र जसरी भयो भने एक थान रविलाई बाहिर निकाल्न खोजेको हो। तर बाबुराम भट्टराईले एक थान रविलाई बाहिर निकाल्न खोजेको होइन, यसो गरेर निकालेर भए पनि गरौँ भन्न खोजेको चाहिँ निक्लिन्छ निक्लिँदैन भन्यो भने त्यति भनेपछि अहिले के भयो, सबै रासपा उनी पक्ष लागेको छ नि त, उनलाई नै अध्यक्ष। म त स्वर्णिम आगले बन्छन् भन्दै थिएँ रणनीति त्यो भने अब त बाबुराम भट्टराईलाई नै ल्याउनु। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ एकपल्ट, बाबुराम भट्टराई, गगन थापा, ह्यारी भण्डारी र यो रवि भएर यो पार्टी गठन गरेको भने मैले भनेको थिएँ।
भन्नुभएको
आएको कुरा त आयो त, अब मिल्दै आएको छ।
भन्नुभएको
अब हेर्नु एक दिन कुन दिन यो गगन पुग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डाक्टर बाबुराम भट्टराई भन्ने दिन आउँछ।
त्यही त,
राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति डाक्टर बाबुराम भट्टराई।
त्यही हुनको लागि त हो नि। स्वर्णिम वाग्ले भयो भने भयो, नत्र तपाईँ दुईजना जसलाई भए पनि मेरो
अनि कुलमान घिसिङ चाहिँ के गर्छन् त प्रवेश गरेर?
कुलमान घिसिङ प्रवेश गर्ने कुरा हावा कुरा उसले भनेको छन्
चर्चा त ए यहाँ त भयङ्कर चर्चा चल्यो नि।
होइन, उसले आफूले भनेको छ नि त, भनेको छैन। अरूले चर्चा गफ दिनेलाई के छ त, किन त्यो पार्टीको बदनाम भएको कुरालाई उसलाई पनि त्यहाँ घुसाएर अलिक पार्टीलाई धोका
कुलमानलाई, बालेनलाई, सुदनलाई, रविलाई सबलाई एकजुट बनाइसके बाहिर चर्चा गरेर।
त्यो यसो हेर्नुहोस्, मैलो भएको सर्ट रूपी रासोपामा त्यो एरियल सरफ रूपी कुलमान घिसिङलाई त्यहाँ लगेर सफा गर्न
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बाबुराम भट्टराई भन्ने छु, बालेन्द्र शाह भनेर भन्ने दिन आउँदैन।
त्यो पनि गलत हो। किनभने त्यो उसले त्यहाँ लेखिसकेको थियो, गाली गरेर मात्र लेखिसक्यो, हिजै हेरिसक्नुभयो। अनि तपाईँ कसरी उसलाई त ऊ पनि खतम हो भनेर उसले भनिदिइसकेको छन्।
बालेनले त पत्याउँदै पर्दैन म त, किनभने बालेनलाई एउटा चित्त दुखेको छ कहाँ भनेदेखि जुन दिन उनीहरूले सुकुम्बासीको विरुद्धमा काम गर्दै थिए नि त्यहाँनिर थापाथलीतिर,
थापाथली त अहिले भत्काइरहेछन् नि
सुन्नु त्यतिखेरको कुरा गर्दैछु, एकजना महिला प्रहरीलाई, नगर प्रहरीलाई ढुङ्गा मुढा हानेर झन्डै मारेका थिए त्यहाँ, त्यो आन्दोलनकारीले, पुलिस गएन उनले
लखले, सार्वजनिक मञ्चमा भनेका छन् नि बालेनले, त्यो त प्रचण्डजी हुँदाखेरि तपाईँहरूले सहयोग गर्ने भने यो समस्या 5 दिनमा सकिन्छ भनेर
त्यही त। अनिखेर हो त्यसो भएपछि तपाईँ बालेनले के अरे उसलाई सहयोग गर्छ भनेको तपाईँले नपत्याउनुहोस्, किनभनेदेखि जेएनजी ग्रुपले नै जब रवि लामिछाने बाहिर निक्लेको थियो नि, हाम्रो उद्देश्य होइन, हामीले निकालेको होइन भनेर जेएनजी ग्रुपले हजारौँले भने नि त सोसियल मिडियामा, लाजले बिचको फेरि गएको हो नि त होइन। तर त्यो पनि निक्ले हुन्छ र नेपालमा यस्तै मान्छेहरू नेता हुन्छन्, अनि अरू पनि कुन ड्याङका छन् र प्रधानमन्त्री भए पनि हामीलाई के फरक पर्छ र भन्ने सोच चाहिँ एउटा हो। तर त्यही पनि के हो बालेन पनि बदनाम भइरहेछन्। अब हर्क साम्पाङ ल्याउनुहोस्, कुलमान घिसिङ ल्याउनुहोस्, त्यहाँ छन् त मान्छेहरू, काङ्ग्रेसभित्रको विश्वप्रकाश ल्याउनुहोस्, कहाँ यो गनगनेको कुरा गरेर उता कुरा गरेर काङ्ग्रेसको विश्वप्रकाश होइन, त्यतातिर तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ, अब यिनीहरूको दुनियाँ छ क्या। अब त्यो पुराना नेताहरूलाई हो त्यस्तोलाई ल्याउनु पर्यो, अरूको कुरा गरेर समय बर्बाद गर्नु बेकार छ
बेदागीहरूको समय सुरुवात गर्नु पर्यो। डाक्टर साहब, त्यसो भए अन्त्यमा यो सरकारको गतिविधिलाई के देख्नु भएको छ र अबको राजनीति कतातिर कसरी अगाडि बढ्ने देख्नु भएको छ?
होइन। राजनीति, नेपालको राजनीति अगाडि बढ्ने अवस्था देखिँदैन। यहाँ त हुल आएर एउटा जे गर्छ हुन्छ। नेपालमा केही हुन्छ भने अब राजनीतिक शक्तिको उदय हुँदैन, यहाँनिर सामाजिक शक्तिको उदय हुने सम्भावना छ। सामाजिक सिद्धान्त अन्तर्गत रहेर काम गरियो भने स्थायित्व पनि हुन्छ। कुनै पनि राजनीतिक सिद्धान्त अब नेपालको लागि अभाव सिद्ध भइसक्यो। राजनीतिक सिद्धान्तलाई नै फेरि ल्याउँछु रटाउनु खोज्छ भने पहिले त भौतिक पूर्वाधार मात्रै नष्ट भयो, मानवीय नष्ट पनि हुने बेर लाउँदैन, यति चाहिँ बुझ्नुहोस्।
यो सरकारको गतिविधिले प्रभाव त पार्ला नि त राजनीतिक रूपमा।
केही पर्दैन, सरकारले चुनाव गराउनु छ।
कतिपयले अब फेरि एउटा कुरा कस्तो भने समस्या फेरि अब सुशीला कार्कीजीको सरकार, डाक्टर साहबले पहिले पनि भन्नुहुन्थ्यो भरै नभइकन बस्ने भयो, 2 महिना जाने हो कि 3 महिना जाने हो कि भरै भएन भन्ने जस्तो चर्चामा छ नि।
कल्याण श्रेष्ठको नाउँ त मैले अस्ति भनिसकेको छु तपाईँ, त्यही चर्चामा छ, त्यो हुन्छ। अब त्यो मैले तपाईँलाई के भने
अब कतिपय बेला उही बालेनले गृहमन्त्रीलाई हटाउँदैछन् भन्ने खालका कुरा आउँछ नि, के आउँछ?
बालेन को हो त गृहमन्त्री? आफै आफै कुन बेला सिँढीबाट लड्ने बेर लाउँदैन न कुरा गर्नु छ नि त्यस्तो, त्यो छोड्नु छैन। अनि त्यसो अब त्यो बालेनले दिइसक्यो त फेरि स्टेटमेन्ट सरकारले प्रधानमन्त्रीले दिइसकेन नि, त्यो भएपछि तपाईँले बालेनको कुरा नगर्नुहोस् अहिले। तपाईँले कुरा चाहिँ के गर्नु भनेदेखि गड रिभोल्युसन 2 हुन बाँकी छ, त्यसले 50% चाहिँ अझै पनि कल्याण श्रेष्ठको चान्स हुन्छ।
मैले फेरि डाक्टर साहबको मुखबाट के फुत्काउन खोजिरहेको छु भने गड रेभोल्युसन 2 को कारक को बन्ने सम्भावना म्याक्सिमम देखिन्छ भन्ने।
कारक त आजको स्टाटस बालेन पनि हो होइन, अब अरूहरूले पनि आन्दोलन गर्थ्यो, सबैजना कारक हुन्छ। यहाँ त कारक के हुनुपर्छ? कारक भनेको जसले पहिले गड रिभोल्युसन 1 गरायो त्यसले त्यो गाडीलाई काठमाडौँबाट पोखरा पुऱ्याउनु पर्थ्यो, काठमाडौँबाट मुङ्गीसम्म पुऱ्यायो, सबैलाई निकालेर फ्यालो फ्यालो फ्यालो, अहिले चाहिँ लगेर त्यो राष्ट्रपतिको घर कहाँ छ अरे त्यहाँनिर लमजुङमा, के अरे तनहुँमा हो, राष्ट्रपतिको घरसम्म पुऱ्याएको छ।
यहाँ तनहुँमा
त्यहाँ घर पोखरा पुऱ्याउनु पाएको छैन, त्यहीँ स्टप गरेर राष्ट्रपति राखिरहेछन्।
कागती बारीको छेउमा छ,
हो, अब राष्ट्रपतिबाट छिनेर त्यहाँबाट गाडी पोखरा पुर्याउनलाई त्यो शक्ति कुनै पनि दिन आकस्मिक रूपमा उत्पन्न हुन्छ, त्यसैलाई गड रिभोल्युसन 2 भनिन्छ।
यो साङ्केतिक हो।
हस्, धन्यवाद।
हस्, डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।